मलेसियामा फ्री भिसा फ्री टिकट रोजगार डिमान्डको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँहरूलाई पुनः स्वागत छ। साथीहरू, आज पनि एउटा कम्पनीले चाहिँ अत्याधिक मात्रामा चाहिँ नेपाली कामदारहरूको चाहिँ डिमान्ड पठाएको छ। उक्त डिमान्डको बारेमा चाहिँ यो भिडियोभित्र चर्चा गर्नेछु। भिडियो चाहिँ तपाईँले अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। पहिला चाहिँ तपाईँलाई मैले यहाँ स्क्रिनमा चाहिँ जो रोजगारदाता कम्पनीले पठाएको डिमान्ड लेटर मैले सो गरिरहेको छु। यहाँ absolutely zero cost recruitment opportunity for Malaysia भनेको छ। शून्य लागत अन्तर्गत मलेसियामा वैदेशिक रोजगारको अवसर भनेको छ है त। अब यो रोजगार पठाउने कम्पनीको नाम रहेको छ स्यारिकात सिंह क्वाङ प्लास्टिक इन्डस्ट्रिज SDN BST। अब यो प्लास्टिक इन्डस्ट्री भन्ने बित्तिकै तपाईँहरूलाई मैले भन्न त्यति पर्दैन होला जस्तो मलाई लाग्छ, किनभने मैले योभन्दा अगाडि पनि प्लास्टिक कम्पनीहरूको बारेमा चाहिँ धेरै भिडियोहरू मैले डिटेलमा बनाइ पनि सकेको छु र डिटेलमा मैले जानकारी पनि दिइसकेको छु। काम के हुन्छ, स्यालेरी कस्तो हुन्छ र त्यसमा के कतिको चाहिँ काम साह्रो गाह्रो हुन्छ भन्ने चाहिँ मैले तपाईँहरूलाई भनिसकेको छु। अब चाहिँ म विज्ञापन सरसाथी तपाईँहरूलाई म हेरेर मात्रै देखाउँछु, पढेर सुनाउँछु। भिडियो चाहिँ तपाईँहरूले मन परे लाइक पनि गर्नुहोला र अहिलेसम्म जसले सन्देश बाबा युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छ भने यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि चाहिँ च्यानल सब्सक्राइब पनि गरिदिनु होला। र साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुन्छ सबैभन्दा पहिला चाहिँ यो लट नम्बर है, यो एकदम इम्पोर्टेन्ट हो, 273424 छ। वैदेशिक रोजगार विभागको वेबसाइटमा गएर चाहिँ तपाईँले यो लट नम्बर राखेर यो डिमान्ड चाहिँ चेक गर्न सक्नुहुन्छ, ताकि यो डिमान्ड चाहिँ रियल हो या फेक हो भन्ने कुरा स्पष्ट जानकारी तपाईँले त्यहाँबाट प्राप्त गर्न सक्नुहुन्छ। र त्यस्तै गरेर अब कामदारको पद भनेको चाहिँ वर्कर्स पोजिसन भनेको छ, फ्याक्ट्री वर्कर भनेको चाहिँ यो चाहिँ सबैभन्दा बढी अहिले डिमान्ड आएकोहरूभन्दा सबैभन्दा बढी माग सङ्ख्या चाहिँ यही नै लाग्छ मलाई। यो माग सङ्ख्या तपाईँले हेर्नुहुन्छ भने पुरुष कामदारको माग मात्रै 629 जनाको रहेको छ भने महिलाको 17 जनाको डिमान्ड पठाएको छ यसले। यसको न्यूनतम योग्यता भनेको चाहिँ मिनिमम क्वालिफिकेसन भनेको आधारभूत अङ्ग्रेजी पढ्न, बोल्न र लेख्न चाहिँ जान्नुपर्ने हुन्छ। यो भयो तपाईँको क्वालिफिकेसन। र अर्को कुरा चाहिँ तपाईँको मासिक तलब भनेको चाहिँ अब प्रायः मलेसियाको सबै कम्पनीहरूमा चाहिँ सरकारले तोके अनुसार 1500 रिङ्गेट हो र यो कम्पनीमा पनि त्यही नै रहेको छ। अहिले अब नेपाली रुपैयाँमा कन्भर्ट गर्दाखेरि 30-40 हजारभन्दा अलिकति बढी हुन आउँछ। यसको ओभरटाइम कम्पनीको नियमअनुसार भनेको छ है त। यसमा चाहिँ अब के हुन्छ भने यो प्रायः गरेर प्लास्टिक कम्पनीहरूमा चाहिँ ओभरटाइम नचल्ने भन्ने हुँदैन, किनभने प्लास्टिकहरू भनेको चाहिँ मानिसको जिन्दगीमा डेली बेसिसमा युज हुने सामानहरू चाहिँ यसले उत्पादन गर्ने हुन्छ यो कम्पनीले। तपाईँको चाहिँ बकेट भयो, र प्लास्टिकको चाहिँ तपाईँको चाहिँ टिफिनहरू भयो खाना बोक्ने होइन, त्यस्तै गरेर चाहिँ प्लास्टिक पोलिथिनहरू भयो, त्यस्तै गरेर चाहिँ बाल्टीहरू, बकेटहरू इत्यादि यसले चाहिँ निर्माण गर्छ। यो ड्रमहरू निर्माण गर्छ, सबैभन्दा ठुलो कम्पनी हो। त्यसकारण पनि यसमा ओटी चाहिँ लाग्छ भन्ने चाहिँ मलाई लाग्छ। अब पहिला यो कम्पनी एकदम राम्रो र अहिले के कस्तो छ भन्ने कुरा चाहिँ अहिले यो कोरोना कालपछि चाहिँ यसको अवस्था त्यति जानकारीमा मलाई छैन। त्यसो हुँदाखेरि तपाईँले आफ्नो मान्छे कोही मलेसियामा छ भने राम्रोसँग बुझेर यसमा एप्लाई गर्न सक्नुहुन्छ, ताकि तपाईँ फ्री भिसामै मलेसिया पुग्नुभयो भने तपाईँले सोचे अनुसार चाहिँ मजाले कमाइ गर्न सक्नुहुन्छ। तर दलाललाई 2 लाखदेखि 3 लाख 4 लाखसम्म दिएर चाहिँ जाने कष्ट नगर्नुहोला, कृपया तपाईँले सोचेको जस्तो मलेसियामा कमाइ चाहिँ अहिले छैन भनेर धेरैजनाले पनि भनेका छन्। प्रतिदिन काम गर्ने घन्टा भनेको चाहिँ 7.5 घन्टा रहेको छ, तपाईँले चाहिँ बुझ्नुहोला। र हप्तामा तपाईँको 6 दिन यसको ड्युटी छ। वार्षिक बिदा कम्पनीको नियमअनुसार भनेको छ। खाना बस्न सुविधा छैन, खाना सुविधा छैन, बस्न सुविधा चाहिँ यसले दिएको छ भने करार अवधि तपाईँको चाहिँ 2 वर्षको रहेको छ। अब साथीहरू, यो फ्री भिसा फ्री टिकट अन्तर्गतकै मलेसिया रोजगार भएको कारणले गर्दाखेरि के कुरामा हामीले पैसा तिर्ने केमा नतिर्ने भन्ने कुरा हामीले हेर्नै परेन, किनभने सेवा शुल्कदेखि लिएर चाहिँ मेडिकल खर्च, ट्रान्सपोर्टेसनदेखि लिएर आवत जावत, इन्टरभ्यूमा पास गरेको दिनदेखि सबै कुरा चाहिँ कम्पनीले रिटर्न दिन्छ। जब तपाईँ यहाँ इन्टरभ्यूमा सिलेक्सन भएर कम्पनीमा पुग्नुहुन्छ तब रिटर्न तपाईँले पाउनुहुन्छ। त्यसको मतलबै फ्री भिसा र फ्री टिकट रोजगार हो। यहाँ हेर्न पर्दाखेरि साथीहरू, यसको इन्टरभ्यू भनेको चाहिँ फाइनल अन्तर्वार्ता आइएमए अफिस ग्वार्को ललितपुर मिति 2080 साल साउन 32, ए, सरी, साउन 23, 24 र 25, 26 गते हुनेछ। जम्मा 4 दिन हुनेछ यसको फाइनल अन्तर्वार्ता। अब मान्छे पनि धेरै नै छन् होइन। प्री अन्तर्वार्ता भनेको चाहिँ 2080 साल साउनको 22 गते सोमबार हुनेछ, तपाईँले चाहिँ याद गर्नु होला है त। साउनको 22 गते भनेको प्री अन्तर्वार्ता र फाइनल भनेको चाहिँ 23, 24, 25 र 26 गते हुनेछ। यो डिमान्ड ल्याउने चाहिँ मेन पावर कम्पनी रहेको छ, international man power recruitment private limited रहेको छ। यसको लोकेसन भनेको ग्वार्को 7 ललितपुर नेपाल रहेको छ। यहाँ तपाईँले चाहिँ अफिसियल टेलिफोन नम्बर पनि दुईवटा राखेको छ भने 3टा मोबाइल नम्बर राखेको पनि छ। यसमा तपाईँले कन्ट्याक्ट गरेर चाहिँ यो फ्री भिसा फ्री टिकट हो होइन, अथवा यसमा जानको लागि के के प्रक्रिया छ, कहिले फर्म भर्ने, कसरी हामी त्यहाँ आउने भन्ने विषयमा तपाईँले बुझ्न सक्नुहुन्छ। यो सामग्री तपाईँलाई कस्तो लाग्यो, मन पर्यो भने एक लाइक र सेयर अवश्य पनि गर्नुहोला।